यदि तपाईले फलानु न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्न नभुल्नुहोला।
अब के लाग्ने छोपिएछ। मैले त पहिला पहिला डर लाग्थ्यो, अचेल अब केही भित्र मुसा खान्छन् भनेर पनि छोडिदिन्छु, डर पनि त्यति लाग्दैन। पहिला पहिला त डर लाग्थ्यो, घर ल्याउँदाखेरि त सबैलाई मार्छै खान्छै भन्ने थियो कि, र आफैलाई टोकेर हातभरि घाउ छन्, उसलाई टोकिएछ जति पनि।
उसलाई टोकेको छ।
को के गरौँ, त्यसैबाट व्यवसाय हुने, भविष्यमा निर्वाह हुने कुराहरू पनि होइन। यो सर्पको व्यवसाय नगर्दा पनि राम्रो हो। सर्प पाल्ने कुराहरू अलिक खतरामुक्त हो, खतरा चिज भएको कारणले नगर्दै हुँदो भन्ने त हाम्रो परिवारको चाहना हुन्छ।
यो सागर पाण्डे स्नोकर म्यानको घर हो। हामी हिजो बेलुका नै रातिको करिब 8 बजेतिर उहाँको घर आइपुगेका थियौँ र उहाँको घर आउनका लागि उहाँका दाजु दुर्गाराज पाण्डेले हामीलाई सहयोग गर्नुभएको थियो र उहाँको घरमा आएर हामीले एक रात बितायौँ। आज उहाँसँग उहाँको दिनचर्याको बारेमा कुराकानी गर्नेछौँ। आखिर किन सागरले सर्पको खेती गरिरहेका छन्, उहाँको परिवारले उहाँलाई सर्प जस्तो एउटा विषालु चिज पाल्नका लागि किन अनुमति दिइरहनु भएको छ, यहाँका स्थानीयवासीहरूले पनि सर्प पाल्नका लागि उहाँलाई किन सहयोग गरिरहनु भएको छ, आखिर के छ त त्यहाँ भित्रको भित्री कुरा, आज हामीले तपाईँलाई खोतल्ने प्रयत्न गर्नेछौँ यो पाल्पाको अर्गेलीबाट। दर्शकबिन, हामी पाल्पाको अर्गेलीमा रहेका छौँ। यो अर्गेली गाउँमा एउटा युवा जो सर्पको खेती गरिरहेका छन् उहाँको घरमा हामी रहेका छौँ। उहाँको बुबा विष्णुप्रसाद पाण्डे हामीसँग हुनुहुन्छ र हामी उहाँसँग विविध उहाँको छोराको विषय र यो सर्पले पारेको इफेक्टको बारेमा कुराकानी गर्नेछौँ। हजुर, आज हामी तपाईँको घरमा पोखरादेखि आइपुगेका छौँ होइन। छोराले सर्प पाल्नु भएको रहेछ होइन, के कस्तो लागिरहेको छ छोराले गरेको यो क्रियाकलापप्रति तपाईँको धारणा के छ?
अब यो वन्यजन्तु अन्तर्गत पर्ने कुरा भएको भएर अलि खतरा भएको कारणले गर्दाखेरि अलि शङ्का लागिरहेको छ हामीलाई, हौसलाभन्दा शङ्का बढी लाग्छ। अब बाहिर गएर बिजनेस गर्न भन्ने कुराहरूले पनि यसले अलिकति वन्यजन्तु अन्तर्गत अप्ठ्यारो पनि पर्दो रहेछ र सर्प भन्ने कुरा अलिक खतरा कुरा गरेर देख्दा शङ्का लाग्छ हामीलाई, अप्ठ्यारो महसुस हुन्छ हामीलाई, घर परिवारलाई यसले कतै केही अप्ठ्यारो गर्ने हो कि भन्ने शङ्का लाग्छ हामीलाई।
छोरालाई कहिले पनि बाबु यो अलिकति पाल भनेर कहिले पनि सल्लाह दिनु भएन?
होइन, मैले दिइराखेको छु। मैले यो यसको बारेमा अब त त्यो उसले कसरी गर्छ त्यो कुरा छुट्टै हो, आफू बाबुआमालाई ज्ञान चाहिने हुँदाखेरि यो खतरा चिज हो नगर भन्ने कुरा हामीले जति बेला पनि गरिराखेका हौँ।
होइन, सर्प भन्ने चिज अलि विषालु हुन्छ र जो कोही पनि हामी सर्प देख्यौँ भने भाग्छौँ, डराउँछौँ या मार्छौँ, सम्भव भएसम्म मार्छौँ, नभए पनि भाग्छौँ। होइन, गाउँलेहरूबाट कुनै कम्प्लेन आएन यसको विषयमा?
त्यस्तो किसिमको केही कम्प्लेन छैन। गाउँलेहरूले त झन् यसले सर्प छोपिदिन्छ, धपाइदिन्छ, हामीलाई सुरक्षा गर्छ भन्ने गाउँलेहरूले त आधार मान्ने मात्रै कुरा आएको छ, अरू केही पनि आएको छैन गाउँबाट।
त्यो सर्प पाल्नका लागि सर्पलाई चाहिने आहारा हुनसक्छ होइन, विशेषतः अब मुसाहरू भ्याकुताहरू हुनसक्छ, त्यसका लागि चाहिँ परिवारले कतिको सहयोग गरेको छ?
सर्प राखिदिएपछि, डिब्बा राखिदिएपछि नुहाइदिनुपर्छ, त्यसलाई सेवा गर्नुपर्छ। अब खाने चिज त अब यो सर्पले दिनकै खाइराख्ने चिज होइन, अब कहिलेकाहीँ खाने चिज हो। मुसा भ्यागुता भेटाएको गाउँलेहरूले पनि भेटाएको लिएर आएर सर्पलाई चाहिन्छ भनेर ल्याएर दिन्छन्, उसले खुवाउँछ, डिब्बामा राखिदिन्छ, त्यही डिब्बामा चाहिँ खुवाउँछन् उनीहरूले।
त्यो सागरजी विभिन्न कामले बाहिर जानु परेको बेलामा चाहिँ सर्पको स्याहार सुसार गर्नलाई तपाईँले सक्नुहुन्छ?
होइन, हामीले गर्दैनौँ, त्यसलाई आवश्यक पनि पर्दो रहेछ। 1-1.5 महिनासम्म सर्प त्यत्तिकै पनि बस्दो रहेछ, ऊ घर छोडेर 1-1.5 महिना बाहिरै गएको छैन। त्यो कारणले हामीले त्यसलाई वास्ता गर्नु पर्दैन, सुरक्षित ठाउँमा राखिदिन्छौँ, त्यति मात्रै हो।
सागरजीलाई चाहिँ तपाईँले विदेश पठाउने या अन्य रोजगारीमा समावेश गराउने?
पनि नेपालमै थायित्व नभए पनि सानातिना कुटिरको दलालले बसिरहेको मान्छे भए भएर थायित्व दिए हुँदो नेपालमै भन्ने मेरो चाहना हो। मैले विदेशभन्दा नेपालमै थायित्व दिए हुँदो भन्ने मेरो आफ्नो चाहना बसिरहन्छ। को के गरौँ, त्यसैबाट व्यवसाय हुने, भविष्यमा निर्वाह हुने कुराहरू पनि होइन। यो सर्पको व्यवसाय नगर्दा पनि राम्रो हो। सर्प पाल्ने कुराहरू अलिक खतरामुक्त हो, खतरा चिज भएको कारणले नगर्दै हुँदो भन्ने त हाम्रो परिवारको चाहना हुन्छ। लड लडमा छोप्न सिक्यो, अब पछि फेरि यसले व्यवसाय फेर्छ भन्ने मलाई लाग्छ। यो यसबाट थायित्व हुन्न।
छोरोले सर्प समात्न थालेको, सर्प पाल्छ भन्ने कुरा चाहिँ तपाईँलाई कहिलेबाट आयो?
यो कता कति 2-4 वर्ष पहिलेबाट जो यो त अलिअलि अलिअलि भयो छोपे भनेर पहिले देखाए पनि थिएन खतराको चिज भनेर, पछि पछि मैले जान्न लागेको। तर त्यस्तो मैले यो गरिदिए हुँदो भन्ने भन्दा थायित्व त्यो यसले दिन्न, आफ्नो भविष्यको लागि यो उपयुक्त होइन भनेको छु मैले।
सर्प छोपेर घरमै ल्याउँथ्यो?
छोपेर घर ल्याउने, अब बाटा बाटादेखि पनि छोप्ने, तिनी कुराहरू त उसँग चलिरहन्छ, उसले ल्याउँछ, हामीले वास्ता गर्दैनौँ, उसले राख्छ, उसले आफ्नो ठाउँमा गर्छ। हामीले ल्यायो भनेर हौसला पनि दिन्नौँ, किन ल्याइस् भनेर भन्दा पनि भन्दैनौँ, उसको आफ्नो व्यवसाय हो। नेपालमा विदेशमा नहुने चिज भएको भएर त्यो एउटा पर्यटकहरूलाई तान्ने हो। यहाँ छोपो भनेर आयो ऊ रमाइलो मात्रै आउने हो। यहाँ नेपालमा त्यस्तो किसिमको राम्रो परिपाटी यसको हुन्छ जस्तो लाग्दैन मलाई।
छोराको लत 2-4 वर्ष अगाडिदेखि सर्पमा गइरहेको छ होइन, तपाईँले भनिरहनु भएको छ कि सर्प नपाल्दै हुन्थ्यो, यसले फेर्छ, फेर्नु पनि पर्छ, गाह्रो छ भनिरहनु भएको छ होइन। अब छोराले यदि चाहेको खण्डमा चाहिँ त्यस्तो खालको कुनै विशेष योजना चाहिँ परिवारको तर्फबाट दिने छैन?
होइन, त्यो हामीले त्यो लाइनै फेर्नुपर्छ। अब त्यो बेला थियो त्यस्तै गरियो, अब यसले आफ्नो जीवन निर्वाहलाई हुन्न भन्ने हाम्रो सोच हो।
पाल्पाको अर्गेली गाउँमा रहेका छौँ। सागर पाण्डेको घर हो यो। हामीले सागर पाण्डेले सर्पसँग खेलेको, सर्पसँग रमाएको र उहाँको कला हामीले तपाईँलाई देखाइसकेका छौँ र हामी उहाँको मम्मीसँग कुराकानी गर्दैछौँ। उहाँको बाल्यकाल कस्तो थियो, किन उहाँले सर्प पालिरहनु भएको छ र सायद उहाँको बच्चादेखि नै सोख थियो कि या बच्चामा कस्तो हुनुहुन्थ्यो सागर पाण्डे। मम्मी नमस्कार।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै।
छोराले सर्प पाल्दै गरेको पनि हामीले देखायौँ, देख्यौँ, हेऱ्यौँ, पहिला पनि महोत्सवमा हेरिसकेको कुरा हो। के लाग्छ सर्पको विषयमा चाहिँ?
अब के लाग्ने, छोपिएको छ। मैले त पहिला पहिला डर लाग्थ्यो, अचेल अब केही भित्र मुसा खान्छन् भनेर पनि छोडिदिन्छ, डर पनि त्यति लाग्दैन।
के सर्पभित्र घरमै खुला छोडिदिन्छ
खुला पनि छोडिदिन्छ, आफू सुतिया कोठामा पनि छोडिदिन्छ, समात्छ। अब त्यही पोल्ट्री बहिनी अन्टीले बहिनी पाउँदाखेरि बहिनीलाई टोक्न लाग्यो भने भित्र छोप्न लगाएको, छोपेपछि छोपिया छोपिया आजसम्म त्यही छोपिरहेछ, छोप्छ राख्छ, नुहाइदिन्छ, दिसा पिसाब गराइदिन्छ।
भनेपछि एउटा बच्चालाई टोक्न लाग्दा उहाँले पहिलोपल्ट छोपेको हो, कहाँ के थियो त्यो घटना चाहिँ?
घरमा अन्टी सुत्केरी भएर बहिनी जन्मिएपछि बहिनीलाई टोक्न लाग्यो भनेर छोपेको, त्यहाँदेखि त्यसलाई चोगै त्यही भयो, छोपिया छोपिया गर्ने भयो।
तपाईँहरू घरमा बस्नु भएको छ, यहाँ पनि छोड्छ भन्नुभएको छ, तपाईँलाई कतिको डर लाग्छ सर्पदेखि?
समाउनु समाइ छैन क्या, डर त लाग्दैन अचेल त बानी।
समाउनु भएको छैन। सागरजी बाहिर गएको बेला त्यसलाई दाना पानी कसले गर्छ?
अब जिउँदा सर्प भेट के अरे मुसा भेट्टायो हामीले पनि राखिदिन्छौँ बिर्को वारेर, यसो भ्यौता सेउता भेट्टाए पार ल्याएर राखिदिन्छौँ कि, र अरू त समाउने धुनी त हामीले गर्दैनौँ।
के लाग्छ छोराले यति विषालु सर्प हामीले भन्दै आएका सर्प विषालु हुन्छन्, सर्प खतरनाक हुन्छन्। सर्प घरमै पाल्दाखेरि चाहिँ के भन्नुहुन्छ छोरालाई, यो पेसा ठिक छ?
अब एक कुरो ठिक पनि छ, केही बाहिरको यसो केही आयो यसो खायो भन्नु परे होइन, नुहाइधुवाइ गरेर भित्र डब्बामा राखेको फोहोर चिज खाए पनि छैन, राम्रै पनि भएछ। विषालु छोप्दाखेरि टोक्छ भन्ने डर पनि लाग्छ, त्यस्तै छ।
सर्प कहिलेबाट घरमा ल्याउन थाल्यो?
5 वर्ष भयो, 5 वर्ष पुगेर 6 वर्ष लाग्यो।
त्यो सुरुमा घरमा सर्प ल्याउँदाखेरिको अनुभव सुनाइदिनु न, कस्तो लागिरहेको थियो?
पहिला पहिला त डर लाग्थ्यो, घर ल्याउँदाखेरि त सबैलाई मार्छ खान्छ भन्ने थियो कि, र आफैलाई टोकेर हातभरि घाउ छन्, उसलाई टोकिएछ जति पनि
के उसलाई टोकेको छ? भनेपछि उसलाई चाहिँ विष लाग्दैन?
खै ला छैन कि र आजसम्म केही भएको छैन कि र अब हुन्छ है भन्ने डर पनि लाग्छ फेरि।
सुरुमा सर्प घरमा ल्याउँदाखेरि चाहिँ त घरै नआइज, यो सर्प फाल भनेर गाली गर्नु भएन?
पहिला पहिला त हामीले आफैले पनि मार्थेँ, घर सर्प देखेपछि अरूलाई खोज्थेँ, आफै मार्थेँ। पछि पछि उसले ल्याउनु थाल्यो, माया गर्नु थाल्यो, अचाल टिठ लाग्छ, माया लाग्छ।
छोराले चाहिँ सर्प पालेको छ गाउँभरि, हामीले पनि पोखराबाट सर्प पाल्ने सागर पाण्डे भनेर यहाँसम्म आइपुग्यौँ। कस्तो लाग्छ यो सर्प पाल्ने मान्छेको आमा भन्दाखेरि कस्तो लाग्छ आफूलाई चाहिँ?
कस्तो लाग्ने अब छोरालाई भनेर हेर्न, सर्पलाई हेर्न आउँदाखेरि हौसला लाग्छ। अब के भन्ने र अचाल बानी लाग्यो।
के छोराले यही पेसालाई सर्प पालिरहोस् अनि महोत्सवमा देखाइरहोस् भन्ने लाग्छ कि अन्य कुनै काम गरिदियोस् भन्ने तपाईँको चाहना छ?
महोत्सवमा पनि गएको छ, रमाइलो गरिएछ, आएछ, देखाएछ, ठिकै लाग्यो, केही पनि भएन। अब काम पनि घरको बस्दा गरिएछ, बाहिर पनि हिँडिएछ।
के भन्नुहुन्छ, अझै यहीलाई सर्प बढाइराख अनि काम गरिराख भन्नुहुन्छ?
अब गर्मी समय लाग्यो, अब जति पनि सर्प आउँछन् छोप्छ राख्छ, धेरै भएका फेरि छोपेर बाहिर वन जङ्गलमा लगेर छोड्छ।
के छोपेर वन जङ्गलमा लगेर छोडेको पनि रेकर्ड छ?
छ टाढा टाढा लगेर पनि छोडिदिन्छ वन, यहाँ नजिक छोडिदिन्न। विषालु छ भने अलिक परै लगेर छोड्छ। अलि ठुल्ठुलो भयो अब आफूले त्यो साइन्स पढ्नेलाई बोलाएर दिन्छ, त्यही गरी।
थोरै बाल्यकालको कुरा गरौँ न, कस्तो थियो त सागर बाल्यकालमा, के थियो?
घाँस जाँदा पनि सर्प भेट्टा भने सट्का बाउलामा राखेर बाँधेर लिएर आएर घर ल्याएर डब्बामा राख्थ्यो।
सुरुमा जन्मिने बित्तिकै कुराहरू कति वर्ष पुग्नुभयो अहिले?
सानैदेखि चाहिँ उटपटाङ यथो यथो गरिरहेको थियो,
थियो है?
उटपटाङ गरिरहने मन लाग्ने त्यसलाई, त्यस्तै त्यस्तै मार्ने चिज त्यसरी मार्थेन। छोप्नलाई अब पछि पछि आफैलाई त्यो बहिनी जन्मेदेखि सोख भयो त्यसलाई। पहिला पहिला त हामीले मारिन्थ्यो क्या, अब उसले छोपेपछि हामीलाई पनि माया लाग्न थाल्यो।
तपाईँले पनि कहिले सर्प मार्नु भएको?
पहिला पहिला त मारेँ, मैले पनि मारेँ, अलिअलि छोपेर राख्न लागेदेखि त मारेको छैन, टिट लाग्छ।
भनेपछि बाटोमा काहीँ सर्प देख्यो भने पनि अहिले चाहिँ मार्नुहुन्न?
मार्दिनँ अहिले त, मार्न मनै लाग्दैन, टिट लाग्छ।
कि छोरा तुरुन्तै फोन गरेर छोरा आइज यहाँ सर्प देखेँ भन्नुहुन्छ?
फोन गरेर बोलाइन्छ, बाबु यहाँ सर्प छ भन्छौँ, यहाँ गाउँकाले पनि सर्प आयो ल सागर आउनु पऱ्यो भने राति पनि बोलाउँछन्, कोही बाइक लिएर आउँछन् लिन, कोही आफै दुगुर्दै जान्छ, छोप्छ ल्याउँछ राख्छ।
कहाँ कहाँ कहाँसम्म जानुभएको छ, कुनै ठाउँ याद छ? छोरो
यो अर्गलीभरि जोर्तेतिर जताततै जान्छ,
गाउँभरि सर्प आयो भने चाहिँ सागरलाई फोन आइहाल्छ, लिन पनि आउँछ घरमा होइन?
आइहाल्छ। घरमा पनि आउँछन्, अब बाहिरबाट पनि आएर क्रिकेट खेल्ने केटाहरू आएर बुटोलका भैरवाका आएर 12-13 जना बाइक लिएर आएर यहाँ आएर हेरेर फोटो खिचेर पनि गए। अब आउँछन्, जहाँका पनि आउँछन् मान्छे त, क्रिकेट खेल्ने केटाहरू जम्मै धेरै जो आएर यहाँ हेर्ने बस्ने गर्छन्।
छोरोले समातेको सर्प कतिसम्म ठुलो थियो, केही छ याद त्यस्तो अहिलेसम्मको ठुलो याद चाहिँ?
एउटा 7 किलाको छ भन्थ्यो के अरे, त्यो कता लगेर छोड्यो, बोलाएर दिएँ भन्थ्यो के अरे। अरू पनि त्यहाँ ठुल्ठुलै छन्, 3-4 किलाका छन् कि त्यहाँ अहिले पनि।
भनेपछि त्यो सर्प राखेको कोठामा जान चाहिँ डर लाग्छ होला नि अझै पनि?
लाग्दैन, केही पनि लाग्दैन, त्यही सानो नानीले पनि ल्याएर देखाउँछ कोही आए पार, लाग्दैन डर त।
यो छोरा यो अब रहेका 5वटा सर्प के सधैँभरि घरमै राख्ने चाहना छ आमाको चाहिँ?
अब त्यही छन् कि खाखान् बसेछन्, नुहाइदिन्छ, अब ठिकै छ।